नमस्कार, मेरो नाम जिना सुब्बा राई। मेरो नानी यथार्थ राई ग्लेनबोरी इन्टरनेसनल स्कुलबाट क्लास 4बाट। अन्त यो कलकत्ताको जुन चाहिँ यो प्रोडिजी गर्नुभएको थियो, त्यसमा 3500 स्टुडेन्ट पर्फर्मरबाट मेरो नानीले पनि पर्फर्मर अवार्ड एचिभ गर्यो। अन्त त्यसमा एकदमै थ्याङ्कफुल छु एसआइपी अब्याकसलाई। अन्त यति नै।
नमस्ते, मेरो नाम प्रणेश राई हो र मेरो छोरीको नाम चाहिँ आरोही राई हो।
के भन्न चाहन्छ, रिसेन्टली जुन स्टेट लेभल है प्रोडिजीमा नानीहरूले भाग लिएको छ, एज अ प्यारेन्ट्स कस्तो महसुस गर्नु?
हजुर, म चाहिँ तपाईँको अब सर्वप्रथम एसआइपी टिमलाई धन्यवाद दिन चाहन्छु होइन। मेरो नानी चाहिँ एउटा कस्तो भने एउटा नर्सरी एउटा गाउँबाट चाहिँ अहिले चाहिँ ग्रिनल्यान्ड स्कुलमा पढ्दैछ होइन। त्यो महलमा एउटा सानो स्कुलबाट त्यो महलमा त्यो प्लेटफर्ममा चाहिँ अहिले फर्स्ट क्लास सिक्समा यो साल नै यो फर्स्ट डिभिजन आयो। यो चाहिँ सबै जे लाग्छ त्यो चाहिँ कन्फिडेन्सको जुन कन्फिडेन्ट बुस्ट हो त्यो चाहिँ सायद एसआइपीले गर्दा जस्तो लाग्छ। Thank you.
है र मेरो नाम चाहिँ पुष्प थापा र मेरो छोरी रोजा प्रधान लिउज इङ्ग्लिस स्कुल र क्लास 7मा पढ्छ। र म सबैभन्दा पहिला चाहिँ सर र म्यामलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको कारणले नै आज हामी होइन सबै यहाँको 9जना स्टुडेन्टहरू चाहिँ कलकत्ताको प्रोडिजीमा पार्टिसिपेट गर्न पाइयो र त्यसको लागि आफूलाई पनि एकदमै गर्व लागिरहेछ कि मेरो छोरीले राम्रो पर्फर्म गरेर पर्फर्म अवार्ड पाउन सक्यो। त्यसको लागि मलाई एकदमै खुसी लागेको छ र यति भन्दै मेरो यो सानो भन्ने कुरालाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
नानीको नाम चाहिँ आदित्य प्रधान हो। म चाहिँ आदित्य प्रधानको मम्मी हो। मेरो नानी चाहिँ मिरिक एकाडेमी स्कुल पढ्छ। उहाँ चाहिँ क्लास 7 पढ्छ। विशेष गरी आज जति पनि हामी है अभिभावकहरू छौँ है, धेरै गर्वको कुरा हो। यहाँ सरहरूले म्यामहरूले हामीलाई धेरै गाइड गरेर चाहिँ अब नानीहरूको जुन चाहिँ प्लेटफर्म है अवकाशबाट चाहिँ यति ठुलो हामीलाई मौका दिनुभयो। विशेष गरी हाम्रो नानीहरूलाई यो मौका पाउनुमा चाहिँ हामी आफूलाई नै धेरै गर्वको कुरा गर्छौँ। अनि एक्सपिरियन्सको कुरा गर्दा अब लास्ट टाइम पनि मेरो नानीले पर्फर्मेन्स अवार्ड पाएको थियो है, योपालि पनि पाएको छ। अनि अब एक्सपेक्ट त अलिक ठुलै गरेको थिएँ, तर अब त्यो नानीको एउटा एक एक कुरा उयो हुन्छ नि है, अब नानीले जति सक्दो नेक्स्ट टाइम चाहिँ अब योभन्दा राम्रो गर्छु भन्ने त भनिरहेको छ। अनि यो मौका दिनुभएकोमा चाहिँ हाम्रो है म्यामहरू सरहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम प्रणेश राई हो र मेरो छोरीको नाम चाहिँ आरोही राई हो।
के भन्न चाहन्छ, रिसेन्टली जुन स्टेट लेभल है प्रोडिजीमा नानीहरूले भाग लिएको छ, एज अ प्यारेन्ट्स कस्तो महसुस गर्नु?
हजुर, म चाहिँ तपाईँको अब सर्वप्रथम एसआइपी टिमलाई धन्यवाद दिन चाहन्छु होइन। मेरो नानी चाहिँ एउटा कस्तो भने एउटा नर्सरी एउटा गाउँबाट चाहिँ अहिले चाहिँ ग्रिनल्यान्ड स्कुलमा पढ्दैछ होइन। त्यो महलमा एउटा सानो स्कुलबाट त्यो महलमा त्यो प्लेटफर्ममा चाहिँ अहिले फर्स्ट क्लास सिक्समा यो साल नै यो फर्स्ट डिभिजन आयो। यो चाहिँ सबै जे लाग्छ त्यो चाहिँ कन्फिडेन्सको जुन कन्फिडेन्ट बुस्ट हो त्यो चाहिँ सायद एसआइपीले गर्दा जस्तो लाग्छ। Thank you.
टिचरको पनि सपोर्ट हुनु पऱ्यो, नानीको आफ्नो इच्छा पनि हुनु पऱ्यो है। यो तिनटै कोलाबोरेटिभ एफोर्ट मिलेर नै आज नानीहरूले यो अचिभमेन्ट पाइरहेछ है। र सम्पूर्ण प्यारेन्ट्सहरूलाई म थ्याङ्कफुल है, thanks भन्न चाहन्छु। र अरू अभिभावक अरू प्यारेन्ट्सहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो सेन्टरबाट यसपालि 9जना नानीले भाग लियो होइन। अब अरू फेरि आउने फ्युचरमा आउने भविष्यमा आउने यस्तो कम्पिटिसन्सहरूतिर जति सक्दो नानीहरूलाई मोटिभेट गर्ने, कम्पिटिसनमा पार्टिसिपेट गर्नेको निमित्त है। कम्पिटिसनमा पार्टिसिपेट गऱ्यो भने यिनीहरूले थुप्रै कुरो सिक्छ, एक्सपिरियन्स सिक्छ, मोटिभेसन हुन्छ, अर्को पालि म योभन्दा राम्रो गर्छु भन्ने खालको यिनीहरूले त्यो लेसन लिन्छ है। र यही भन्दै म तपाईँहरूलाई है एकदम thank you so much. Lastly सबैजना सम्पूर्ण प्यारेन्ट्सहरूलाई thank you भन्न चाहन्छु है। यसरी नै सपोर्ट तपाईँहरूले गरिदिनु भयो भने है हामी अझै कस्तो छ भने ग्रो गरेर जानेछौँ। यस्तै सपोर्ट र तपाईँहरूको ब्लेसिङ्स पनि चाहिन्छ हामीलाई है। Thank you so much यही भन्न चाहन्छु है।
नमस्ते सम्पूर्णमा। मेरो नानीको नाम चाहिँ सुब्रेन राई हो र मेरो नानी चाहिँ रिजन स्कुलमा पढ्छ र मेरो नानी चाहिँ क्लास 6मा पढ्दैछ र मेरो नानीले चाहिँ एसआइपी अब्याकस जोइन गरेको चाहिँ लास्ट इयर मे 24 मेदेखिको जोइन गरेको र योपालि चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ क्यालकाटा लगेर गएको थियौँ प्रोडिजीमा भाग गर्नु र मेरो नानीले चाहिँ थर्ड रनर अप भएको छ। र मलाई चाहिँ त्यसको लागि चाहिँ very happy and very proud पनि फिल गरेको छु। र अन्त यो यस्तो प्लेटफर्म दिनुको लागि चाहिँ सबभन्दा भेरी भेरी थ्याङ्कफुल चाहिँ हामी एसआइपी एबाकसको टिचर्सहरूलाई हो thank you भन्न चाहन्छु। अन्त for their unwavering support and guidance होइन, उहाँहरूले कम्पिटिसनको थ्रु आउट the competition उहाँहरूले हामीलाई यति धेरै सपोर्ट गरेर आज मेरो नानीले यो ट्रफी हासिल गरेको छ। र एसआइपी एबाकसको बारेमा म के भन्न चाहन्छु भने चाहिँ जबदेखिको मेरो नानीले एसआइपी एबाकस जोइन गरेको छ तबदेखिको चाहिँ मेरो नानीले स्कुलमा पनि राम्रो पर्फर्म गरेको छ। र मेरो नानीले चाहिँ म्याथसँग चाहिँ एकदम बेसी डराउँथ्यो र जुन चाहिँ उसको म्याथको फियर थियो त्यो चाहिँ एसआइपी एबाकस जोइन गरेकोदेखिको चाहिँ उसले चाहिँ नम्बर्सहरूको फियरहरू चाहिँ उसलाई चाहिँ कम्ती भएको छ। र मेरो नानीले चाहिँ स्कुलमा पनि राम्रो पर्फर्मेन्स गर्दैछ। र मेरो नानीले चाहिँ जब यहाँनिर हाम्रो एसआइपी एबाकसमा चाहिँ यो ब्रेन जिमहरू पनि सिकाउँछ र मेरो नानीले चाहिँ कतिवटा कुरामा अब पढ्ने बित्तिकै कतिवटा कुरा बिर्सी पनि हाल्छ र त्यसको लागि चाहिँ थुप्रै ब्रेन जिम्सहरू चाहिँ यहाँनिर सिकाउँछ र त्यसले चाहिँ आफ्नो कन्फिडेन्स बुस्ट गर्छ र आफ्नो जुन चाहिँ मेमोरी ब्लक भएको हुन्छ त्यो पनि यस्तो खाले यो ब्रेन जिमहरू हुन्छ, यो पोजिटिभ पोइन्टहरू यो ब्रेन जिमहरू गर्नाले चाहिँ मेरो नानीले चाहिँ जुन चाहिँ त्यो पढेको कुराहरू बिर्सेको हुन्छ त्योहरू चाहिँ रिकल ब्याक हुन्छ। अन्त कन्सन्ट्रेसन्सहरू पनि एकदम राम्रो छ। र मेरो नानीले चाहिँ एसआइपी एबाकस जोइन गरेर चाहिँ एकदम राम्रो, एकदम उत्कृष्ट पर्फर्मेन्स गर्दैछ स्कुलमा र सबै कुरोमा नै उसले एकदम कन्फिडेन्स, एकदम मेरो नानी चाहिँ डराउने खाले नानी थियो तर अहिले चाहिँ एसआइपी एबाकस जोइन गरेकोदेखि चाहिँ एकदम कन्फिडेन्ट भएको छ, हर कुरामा नै अगाडि नै छ। Thank you so much भन्न चाहन्छु एसआइपी एबाकसको टिमलाई चाहिँ।
नानीको नाम चाहिँ निर्भय प्रधान र ल्युज इङ्ग्लिस स्कुल पढ्छ क्लास 7मा र this is my second time है। र मेरो नानीले चाहिँ एसआइपी जोइन गरेको चाहिँ 2 इयर्स भइसक्यो। र मेरो नानीमा चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ कन्फिडेन्स, फर्स्ट अफ अल चाहिँ है, एकदमै कन्फिडेन्स एकदमै बुस्ट भएको छ। र एसआइपी एबकसलाई चाहिँ म एकदमै थ्याङ्कफुल भन्न चाहन्छु। उहाँले यस्तो ल्यायो, यो प्लेटफर्म नभेटेको भए चाहिँ अब मेरो नानी चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब अलिकति बोल्नु नसक्नेहरू हुन्थ्यो होला है। तर अहिले एबकस जोइन गरेकोदेखिको चाहिँ उसकोमा चाहिँ मैले धेरै बोल्छ उसले एकदम फरवर्ड टाइपकोहरू दिएको छु है, देख्छु है। र मैले जुन चाहिँ अब मैले त योसँग सेकेन्ड टाइम भयो नानीलाई लगेको र मेरो एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ यो प्लेटफर्म चाहिँ दिनुपर्छ। उनीहरूले 3500जना नानीसँग कम्पिटिसन गर्नु भनेको चाहिँ एउटा नानीको चाहिँ नेक्स्ट लेभलमा अब हामीले कन्फिडेन्ट बुस्ट गराएको हो यो चाहिँ नानीकोमा चाहिँ है। र म सर म्यामलाई पनि धेरै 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 थ्याङ्कफुल भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ सर म्यामले नै यो जुम नभन्नु भएको भए चाहिँ सायद हाम्रो नानीहरूले अपर्च्युनिटी पाउँथेन होला। किनभने मैले देखेँ हाम्रो हिल्समा हाम्रो कालिम्पोङको दार्जिलिङको नामहरू एउटा आएन है, तर हाम्रो मिरिकको नाम आउँदाखेरि चाहिँ एकदमै गर्व लाग्दो रहेछ। त्यो प्लेटफर्ममा मिरिक भनेर बोलाउँदाखेरि है एकदमै गर्व लाग्दो रहेछ। र यसमा चाहिँ म फर्स्ट अफ अल चाहिँ हाम्रो सर म्यामलाई नै म एकदमै थ्याङ्कफुल भन्न चाहन्छु।
मेरो नानी चाहिँ मिरिक एकाडेमीबाट क्लास 6 हो होइन, स्वयं सुब्बा। अन्त उसले चाहिँ के भनेको छ भने नेक्स्ट टाइम चाहिँ म गरेर देखाउँछु मम्मी, मलाई ल्याउनु भएछ, यो टाइम यस्तै भयो भनेको छ होइन। अब यसो अब आफूले पनि सोच्दाखेरि होला गर्छ होला भन्ने नेक्स्ट टाइमको लागि चाहिँ त्यो आश छ मेरो चाहिँ होइन। अन्त सर म्यामलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने त्यो ठाउँमा त हामीले सोच्न पनि नसक्ने रहेछौँ कि एक्लै घुमेर आउन, एक्लै नानीलाई लगेर होइन। त्यो चाहिँ सरहरूप्रति अब thank you भन्छु, यति नै हो मेरो चाहिँ।
चाहिँ म नित्यन सुब्बा र मेरो छोरी दिव्यांशी सुब्बा, ऊ अहिले डनबस स्कुल हायर सेकेन्डरी स्कुलमा क्लास 6मा पढिरहेको छ र हालैमा भएको कम्पिटिसनमा उहाँले होइन पार्टिसिपेट लिनुभएकोमा जसले उहाँको राम्रो पर्फर्मेन्सले गर्दाखेरि एउटा पर्फर्मेन्स अवार्ड पाउनुभएको छ र मैले पनि राम्रो अपर्च्युनिटी पाएँ कि उहाँलाई साथ दिने साथमा। र यो कम्पिटिसनको मलाई एउटा के एक्सपिरियन्स भयो भने यसबाट चाहिँ म साथै मेरो नानीलाई पनि उसले चाहिँ अब आउँदो दिनहरूमा मतलब कस्तो पाराले गर्नुपर्ने रहेछ, अब अगाडि चेस गर्नुपर्ने रहेछ कम्पिटिसनलाई भनेर उहाँले त्यो एक्सपिरियन्स पाउनुभयो। र साथै म चाहिँ एबाकसको बारेमा भन्न चाहँदा चाहिँ के भन्छु भने अहिले अब नानीहरूको अहिले के हुन्छ भने अब ब्रेन डेभलप हुने अहिले मतलब एज छ, त्यसमा धेरैवटा तरिकाहरू छ, तर यो एउटा जसमा एउटा एबाकस पनि एउटा एकदमै राम्रो हामीलाई अपर्च्युनिटी छ जो सरहरूले हामीलाई प्रोभाइड गराउनु भएको छ र सर म्यामलाई हामी thanks भन्न चाहन्छौँ हामी प्यारेन्ट्सको तर्फबाट होइन। अन्त अदर प्यारेन्ट्सहरूलाई म यो भन्न चाहन्छु कि हाम्रो नानीहरू कति ट्यालेन्टेडहरू छ होइन। सरकोबाटै सुन्नमा आइरहेको छ कि यहाँ अहिले फिलहाल यही सेन्टरमा पनि एप्रोक्स 200 स्टुडेन्ट छ भनेको छ, तर हामीले फिलहालको कम्पिटिसनमा 9जना स्टुडेन्टलाई मात्रै त्यहाँ देख्न पायौँ। तर म अरू पेरेन्ट्सलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरूले अब हाम्रो नानीहरू यति ट्यालेन्टेड छ कि उहाँहरूले प्लेटफर्म पाइरहेको छैन, अपर्च्युनिटी पाइरहेको छैन र हामीले चाहिँ उहाँलाई मौका दियो भने चाहिँ उहाँले राम्रो गर्ने रहेछ भन्ने अब हाम्रो अनुभव हो। र उहाँलाई पनि यही रिक्वेस्ट छ कि अरू अब जनवरीमा सिलगढीमा भइरहेको छ त उहाँहरूले उहाँ नानीहरूलाई मौका दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। धन्यवाद।